कारण के रहेछ, उसले अत्याधिक मात्रामा मादक पदार्थ सेवन गरिरहेको छ क्या। अनि त्यसलाई मैले गाडीमा राखेर ल मादक पदार्थ कहाँ कहाँ छ, के के छ भन्दै त्यसलाई फलोअप गर्दै गर्दै जाँदाखेरि तल हिले खोलादेखि यहाँ सीतापुरसम्म आउँदाखेरि यो मात्रामा भेटिएको छ।
अनि यस्तो सर, जुन लाइसेन्स बिना बेच्न नपाउने भन्ने छ या धेरै छन्, तपाईँले यो घरेलु मदिरा अवैध रूपमा त नष्ट गरिरहनु भएको छ, किरानाले पनि बेचिरहेको छ, त्यतातिर पनि अब के छ तपाईँको प्लान?
हो, हजुर, म लाग्छु यो पहिलो चरणमा यो गरेँ, दोस्रो चरणमा गाउँ केन्द्रित पनि म जान्छु। गाउँमा म आफै जानुपर्ने अवस्था छैन, गाउँमा पनि हाम्रो पुलिस छ, गाउँको पुलिसलाई परिचालन गर्छु, गाउँको प्रतिनिधि र पुलिसको परिचालन गरेर गाउँमा पनि हामीले यसलाई कन्ट्रोल गर्छौँ।
गाउँभन्दा नि बजार तपाईँकै आसपासमा धेरै छ त्यो लाइसेन्स बिना मदिरा बेचेकै छ, त्यो देखाएको छ होइन।
त्यो पनि त्यो सबै एरियामा हामी गएर सूचना
जस्तो अब अस्ति तपाईँले उठाइरहँदा भने सबै ठाउँमा उठाउनु भएको छैन, तपाईँले बुढीचोर उठाउँदा अमरेको मान्छेले लुकाइसकेको छ, यही आसपासको मान्छेहरूले लुकाएको छ, अथवा तपाईँले अन्त केन्द्रित हुँदा तपाईँका छेउका होटेलहरूले लोकल मदिरा नबेच्या त होइन।
तपाईँले भनेको कुरा सही कुरा हो, म पनि सहमत छु, मैले आफैले फिल गरेर आफूले भोगेको कुरा हो। तर पनि हामी सबैले लुकाउने भन्दा पनि यसलाई चाहिँ न्युट्रल गर्ने हो कि हामी न्युट्रल गर्ने, अबदेखि यो यता नहोस् र बिक्री वितरण नहोस् भन्ने हामी लागिरहेको छौँ।
अनि जस्तो अब लाग्नु भएको छ राम्रो कुरा हो। जस्तो अब आगामी योजनाहरू तपाईँको जस्तो लोकल मदिरा बेच्नेलाई एकचोटि भेटाउँदा निकाल्नुभयो होला होइन, अर्कोचोटि फेरि भेट्दा अथवा नै त्यही गऱ्यो भने त मान्छेले फेरि आउँछ लान्छ भन्ने मात्र हुन्छ।
हो, मैले उहाँलाई आजको दिनमा जुन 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 गएर भेटेँ नि, उहाँलाई आफैलाई मदिरा बोकाएर मेरो गाडीसम्म पुऱ्याउन लगाएँ है। फेरि उहाँलाई के भनेको छु भने अर्को पटक भेटायो भने तपाईँलाई मान्छे पनि लान्छु, खुवाउने मान्छे, खाने मान्छे र बेच्ने मान्छे सबैलाई जो जसलाई भेट्छु त्यहीँलाई लाएर मुद्दा चलाउँछु भनेर उहाँलाई अहिले वार्निङ दिएर आएको छु। अबदेखि त्यो गर्नुभयो भने म मुद्दा चलाउँछु।
अनि केही मदिराहरू जस्तो विषाक्त मदिरा भनेर बेच्न रोक लगाएका छन्, जस्तो लाइसेन्स लिएर बेच्ने पनि, जस्तो के भन्छ त्यो सोफी एउटा सेतो सोफी ती प्रतिबन्ध लगाएको छ, ती पनि बेचिरहेका छन्।
सोफिया
तिनीहरू जस्तो लाइसेन्स लिएर नि अरू त बेच्न पाइयो, अब सरकारले राजस्व तिनीहरूले बेचिरहेछ, अब ती सोफीहरू लगायतका विषाक्त भनेर बेच्न रोक लगाएका।
तिनलाई पनि हामी गएर जफत गर्छौँ। अब प्रतिबन्धित कानुन विपरीत उत्पादन जुन बिक्री वितरण भएको छन् तिनलाई हामी सबैलाई जफत गर्छौँ।
यो घरेलु मदिराको हकमा कसरी निकालिरहनु भएको छ? जस्तो बेच्नै नपाउने हो अथवा
यो बेच्नै नपाउने हो, यो अवैधानिक हो। पहिला त उत्पादन गर्न नपाउने, उत्पादन गरेर बेच्न नपाउने।
जस्तो बेचेकाहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने उत्पादन गर्ने ठाउँसम्म पुगिन्छ।
हामी पुग्छौँ। यहाँ हाम्रो पहिलो चरणमा यहाँ सहर केन्द्रित भयो, अब हामी गाउँसम्म कहाँबाट उत्पादन गरेको छ त्यसको फेदसम्म पुगेर यसको समस्याको समाधान गर्नेतिर लाग्छौँ हामी।
हुन्छ। अनि पहिलो चरणमा जस्तो तपाईँहरूले एउटा सूचना जारी गरेर त्यो उत्पादन नगर्नुहोस् भनेर चारैतिर भन्ने र गरिसक्यो भन्यो भने त्यो गर्नुभयो भने सजिलो हुन्छ होला होइन। हामीले भेटेको त्यो भएर एउटा सूचना जारी गर्ने, त्यसपछि भेटाइयो भने बल्ल कारवाही गर्ने यस्ता कुरा गर्नुभयो भने त्यो हाम्रो सुझावको रूपमा।
यो मामलामा सबैजना सूचित हुनुहुन्छ। घरेलु मदिरा उत्पादन र बिक्री वितरण गर्न पाउँदैन भन्ने कुरा सबैलाई सूचना छ, जानकारी छ। हुँदा हुँदै पनि उहाँले बदमासी गर्नुभएको छ। र फेरि पनि हामीले सबैलाई जो जहाँ जहाँ भेटिनु भएको छ, हामीले फेला पारेका छौँ, उहाँलाई हामी भनेकै छौँ तपाईँले कहाँ कहाँबाट मदिरा ल्याउनु भएको छ हामी उहाँलाई पनि कारवाही गर्छौँ है भन्नु होला। ल्याउने ठाउँलाई पनि तपाईँले नल्याउनु होला, उत्पादन गर्ने ठाउँलाई पनि हामी गएर कारवाही गर्छौँ। आयो भने सबैजना नराम्रो हुन्छ भनेर हामीले वार्निङ गरेका छौँ।
ल ठिक छ, हुन्छ, हो त्यही नै भयो होइन। ल यसलाई नष्ट गरौँ। होटल व्यवसायीले पनि मदिरा खनाउनु भयो, राम्रो सन्देश।
सहकार्य भयो भने
मदिरा पकेको हो भनेर
के ए मुसो मर्छ र के ए मुसो मर्छ र।
पानी नै हो।
यही हो भइहाल्यो। उहाँ तल खाल्टो खनेको थियौँ, त्यो खाल्टो धेरै ठुलो।
कागज नलाने, त्यो पुर्नु पर्दैन कि, छोड्यो, पुर्नु पर्दैन, छोड्दैन, सर पुर्नु पर्दैन, छोड्यो, आफै जान्छ त्यो, पुर्नु पर्दैन।
टावरको काम हुँदैछ होइन?
स्वास्थ्य केन्द्र जुगेना एम्बुलेन्स।